आज विश्वमा जहाँ पनि झगडा छ त्यो धर्मका कारणबाट झगडा छ। विश्व यदि अशान्त छ भने मात्र छ धर्मका कारणले। मारेका छन्, मरेका छन्, लडाइँ छ, द्वन्द्व छ, सारा चिजको जड भनेको त्यही धार्मिक हाम्रा अन्धविश्वासका कारणले धर्म धर्म बीचको चाहिँ लडाइँले नै अशान्त छ। र भगवानको त्यो प्रादुर्भाव पनि त्यो मानेमा अर्थपूर्ण हुन्छ। र भगवान श्री सत्य साई बाबाको त्यो जीवन चाहिँ नि यति अर्थपूर्ण छ आजको समयमा, विशेष गरेर जहाँ धर्मलाई चाहिँ नि हामीले आफ्नो कट्टरवादको रूपमा लिन्छौँ। हामी आस्तिक बन्ने चक्करमा हामीले आफ्ना आफ्ना धारणाको परिधिहरू बाँधेर अर्कालाई होच्याउने ठोस्याउने गर्छौँ, म ठुलो म ठुलो भन्दै जान्छौँ। तर एउटा ईश्वर, एउटा धर्मगुरु, एउटा धर्म आस्तक जसले चाहिँ नि हामीलाई सिकाउँछ, तिमी जुन कुनामा बसेर जे स्मरण गरे पनि मलाई त केही छुँदैन। म आफ्नो व्यक्तिगत धारणा पनि यहाँ थोरै यहाँ अनुभव बाँड्न चाहेँ। जस्तै आमाले भन्नुभयो, प्रशान्ति निलयमा उहाँको कक्षमा पुगेर बुवासँग प्रत्यक्ष सुन्ने मौका पाएको थिएँ एकचोटि उहाँको जीवनकालमा। एकचोटि त्यो कोठामा पुगेपछि हामी 10-12 जना थियौँ। भगवान्ले त्यो माथिको बत्ती देखाएर भन्नुभयो, यो कस्तो रङको बत्ती बलेछ? मेरो बुवा साइडमै हुनुहुन्थ्यो, बुवालाई पनि आज स्मरण गर्ने मौका पाएँ। त्यो रातो बलेको छ। अनि अर्को बत्ती देखाउनु भयो, यो कस्तो? यो सेतो बलेको छ। भगवान्ले भन्नुभयो, यो रातो यो सेतो जस्तो रङ लगाएको हुन्छ त्यस्तै प्रकाश फालेको मात्रै हो, तर त्यसभित्र अन्तर्निहित जुन करेन्ट बगेको छ त्यो करेन्ट तिमीले देख्छौ? देख्दैन। हो, त्यही करेन्ट भनेकै ईश्वरको सर्वव्यापकता हो। चाहे त्यो रामको बल्ब होला, श्यामको बल्ब होला, येशूको बल्ब होला, क्रिस्चियनको बल्ब होला, अल्लाहको मोहम्मद अल्लाहको बल्ब होला, यति सजिलोसँग त्यो बाल्यकालमा त्यो 8-10 वर्षको बच्चाले पनि बुझ्ने गरेर र जिन्दगीभर धर्मको चाहिने व्याख्यान पढेर पनि बुझ्न नसकेको कुरालाई यति सहज ढङ्गबाट तिमीले देख्छौ। अनि तिमीहरू के गर्छौ? त्यो रङको पछाडि यो बल्ब ठुलो, यो बल्ब राम्रो, मेरो रातो बल्ब राम्रो, तिम्रो पहेँलो बल्ब राम्रो, अथवा यो धर्म राम्रो, त्यो धर्म राम्रो, त्यो, तर त्यो भित्र जसले बलाएको छ त्यो बत्ती, त्यो बत्ती म पनि त्यही तरङ्गको चाहिने अवतरित, मैले आफ्नो भित्रको ऊर्जालाई चिने, त्यस अर्थमा तिमीहरूले मलाई ईश्वर ठान्दछौ, ईश्वर भनेका छौ, भगवान भनेका छौ। समग्र समुद्र चाहिने एउटा ईश्वर हो भने त्यो समुद्रका प्रत्येक छाल तिमी हौ र तिमीमा ममा अन्तरै छैन। कति गम्भीर, कति हामीलाई चाहिँ हृदय स्पर्शी कुराहरू भगवान्ले यति सजिलोसँग बुझाइदिनु भयो। त्यस अर्थमा पनि उहाँको यो दरबारमा न जातिका कुरा, न धर्मका कुरा, न हाम्रा सङ्कीर्णताका कुरा, मात्र एउटै कुरा, तिमीसँग धेरै थोरै जे छ अलिकति बाँडेर खाउँ, किनभने त्यो पनि आउने मकै हो, तिमी पनि आउने मकै हो, हामी समग्र परिवार एउटै परिवार भनेर भगवान्ले संसारमा एउटै जाति छ, त्यो जाति मानवताको जाति भनेर कति मजाले हामीले त गायत्री पढ्दै गर्दा पनि एउटा विशेष वर्गले पढ्नुपर्छ। मौलवी साहबहरूको पनि हाम्रो मुस्लिम धर्ममा पनि विशेष वर्गले पढ्ने प्रार्थना भनिन्छ, क्रिस्चियनिटीमा पनि त्यो विशेष वर्गले पढ्ने प्रार्थना हामीलाई त्यहीँभित्र पनि विभाज्य गरिएको छ। भगवान् आउनुभयो, सबै धर्मको अहिले यो चरणको पादुकामा हेर्नुहोला, यहाँ ओमकार छ, त्यहाँ क्रिस्चियनको प्लस पनि लेखेको छ, त्यहाँ जेरुसलमको पनि चिन्ह छ, त्यहाँ माथि गइसकेपछि बुद्धको पनि छ अनि मुस्लिमको पनि छ। यो सबैलाई टेकेर भगवान् आउनुहुन्छ। त्यो अघि भगवान्ले भनेको त्यो तरङ्ग जुन त्यो तारभित्र बग्ने जुन करेन्ट छ, त्यो करेन्टबाट म पनि प्रभावित, तिमी पनि प्रभावित, हामी सबै त्यही करेन्ट हो। होला कोही ठुलो बल्ब बलेको अलि उज्यालो होला, त्यसले गर्दा बल्ब पनि कस्ता हुन्छन् भने हामीले घरैमा पनि हेऱ्यौँ भने अलि डिम लाइट हुन्छ, कोही वार्म लाइट लाइन्छ, अब सुत्ने बेलामा पनि नाइट बल्ब लाइन्छ, अलिअलि मधुरो आउने, पढ्ने बेलामा अलि उज्यालो लाइन्छ। त्यस अर्थमा पनि कसैको पनि उच्च निच हुँदैन, आफ्ना आफ्ना महत्त्व छन् भनेर सम्पूर्ण धर्मलाई सद्भावमा लिएर अगाडि बढ्नुपर्छ भन्ने भगवानको दिव्य सन्देश आजको यस धरतीमा अझ बढी प्रभावकारिता बढेको छ। साइराम।